हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। सो आज चाहिँ म गोठमा जाँदैछु। हाम्रो गोठ चाहिँ माथि लेकतिर गइसक्यो। अब हाम्रो गोठहरू चाहिँ बिस्तारै बुगीतिर जान्छ होइन, बुगी चर्नलाई। त्यही भएर चाहिँ बिस्तारै अब लेक लेक हुँदै बुगीतिर जान्छ। सो म चाहिँ आज खर्चहरू लिएर जाँदैछु। हाम्रो गोठ चाहिँ यस्तो बवाल ठाउँमा गएको छ, त्यहाँ चाहिँ चारैतिर गुराँसहरू फुलेर दामी देख्छ होइन। र बाटोमा के के छ त्यो पनि देखाउनेछु र माथि लेकतिरको भ्यूहरू पनि देखाउनेछु। अन्तिमसम्म हेर्नु होला है त। ल आज चाहिँ दामी दिन खुलिरहेको छ, यस्तो भ्यू छ आजको चाहिँ। हाम्रो गोठ चाहिँ यहाँ हो हाम्रो गोठ चाहिँ। म त्यहाँ जाँदैछु। त्यहाँ जान चाहिँ लगभग 2-3 घन्टा जति लाग्छ। 2-3 घन्टा हिँडेर जाने हो। है त साथीहरू, म चाहिँ अब गोठतिर हिँडेको छु। यहाँ मेरो झोलामा चाहिँ खर्चहरू छन्, पिठोहरू, त्यस्तै गरी तरकारीहरू। हाम्रो गोठ चाहिँ माथि नागीमा छ, दोबाको नागी भन्ने ठाउँमा। हाम्रो यो भेडाहरू चाहिँ पुर्खौँदेखि पालिआएको भेडाहरू हो। हाम्रो बाजेले पनि पाल्नुभयो होइन, बुवाले पनि पाल्नुभयो। त्यसै गरी अहिले दाइले हेर्दैछ, दाइ र मैले हेर्दैछु। के गर्ने, केही न केही त गर्नु पऱ्यो क्या होइन, जीवन गुजारा गर्नुको लागि। सो त्यसै गरी चलिरहेछ गाउँघरको दिनहरू चाहिँ। ल म चाहिँ यहाँ एउटा ठाउँमा आएको छु, खरी ढुङ्गा भन्ने ठाउँमा। यो ठाउँ, यो खरी भन्ने ढुङ्गा चाहिँ पहिला हाम्रो बाबाहरूले चाहिँ पढ्दाखेरि चाहिँ यो ढुङ्गाको चाहिँ खरीहरू उकाएर लगेर त्यो पाटीमा लेखेर पढ्थे अरे होइन। यो ढुङ्गा चाहिँ एकदम ठुलो छ, यहाँ चाहिँ खरीहरू हुन्छ अरे, उकाएर लगेर पढ्थे अरे पहिला चाहिँ। यस्तो छ यो ढुङ्गा चाहिँ डेन्जर ठुलो छ। ए रुखहरूले छेकिदियो क्या, तर डेन्जर ठुलो खरी हुने ढुङ्गा भनेर भन्छ हाम्रो गाउँको। यस्तो ठुलो छ यहाँ चाहिँ खरीहरू उक्काएर लगेर पाटीमा लेखेर पढ्थे अरे पहिलाको मान्छेहरूले दोबाको। गुराँसहरू चाहिँ निख्रिसक्यो। ल म चाहिँ अहिले पार्कुल भेत्ता र टाउको बिचमा एउटा ठुलो खोला छ, झर्ना पनि छ त्यहाँ आएँ। अब जट जस्तो छ यहाँ। यहाँ पानी खाने, एकछिन रेस्ट गर्ने, शीतल लिने, अनि त्यसपछि फेरि यात्रा सुरु हुन्छ मेरो। अटो चलाएर। थाक्यो यार। अब पानी भरि खान्छ है मलाई। के मिठो के नमिठो, लेकतिरको पानी मिठो है। बजारतिरको फ्रिजमा राखेको भन्दा चिसो हुन्छ क्या यतातिरको पानी, मिठो पनि त्यस्तै। बजारतिर हुँदा चाहिँ यता लेकतिरको पानी फ्रेस एकदमै याद आउँछ क्या। ल साथीहरू, म चाहिँ लगभग आधा बाटोनिर आइपुगेँ। यहाँ चाहिँ दुई तलाको ओढार पनि छ, उनीहरूलाई देखाउँछु। भारीलाई एकछिन यहाँ राखेर थकाइ पो लागेको छ बेसरी यार। यहाँ माथि चाहिँ दुई तलाको ओढार, दुई तलाको घर देख्नुभयो होला, दुई तलाको अनेक कुराहरू देख्नुभयो होला होइन। दुई तलेको नेचुरली ओढार पनि हेरौँ होइन। यहाँ माथि चाहिँ यहाँ चाहिँ दुई तलेको ओढार यहाँ छ। म स्वयं वहाँ गएर देखाउँछु, हेर्नु होला है त। यहाँ चाहिँ पहिला हामीले चाहिँ यता अहिले भित्र जाँदाखेरि चाहिँ खर्चहरू चाहिँ गाउँबाट यहाँ ल्याउने, अनि यहाँबाट फेरि ओसार्ने गर्छौँ। नुनहरू, चामल, पिठोहरू चाहिँ गाउँबाट यहाँ ल्याएर राख्ने, त्यसपछि फेरि यहाँबाट चाहिँ माथि ओसार्ने काम गर्थ्यौँ। यस्तो कपालले नि डिस्टर्ब गर्छ यार। यस्तो चाहिँ ओढार चाहिँ यस्तो भएर यहाँ चाहिँ एक तल्ले हो, यहाँ मान्छेहरू बसिरहेछ। यहाँ माथि चाहिँ अर्को तला छ, चढेर पनि देखाउँछु तपाईँहरूलाई है। सक्दै सक्दैन, माथि बस्न पनि मिल्छ। यस्तो चाहिँ दुई तलाको ओढार।
छ। यहाँ चाहिँ मजाले बस्नु पनि मिल्छ। यहाँ चाहिँ मोबाइल यस्तो छ है, मोबाइल एकछिन छ। तल्लो फ्लोरमा खाना पकाएर खाने, वल्लो फ्लोरमा आएर सुत्ने, चट्ट लगाएर यस्तो छ है ओडार चाहिँ, दुई तले ओडार, दुई तलाको ओडार। मृगहरू आएर बस्दो रहेछ यहाँ त। यस्तो ठाउँ छ। कस्तो लाग्यो त साथीहरू दुई तलाको ओडार, दुई तल्लाको ओडार? ल म चाहिँ आधा बाटोमा आएँ। लगभग गाउँबाट चाहिँ 11 बजी हिँडेको थिएँ। यहाँ आउँदा चाहिँ 1 बज्न लागिसक्यो, लगभग 2 घन्टा अहिले भएन म आएको। यहाँ म चाहिँ चट्ट लगाएर एकैछिन रेस्ट गरेर जान्छु। चट्ट लगाएर म चाहिँ यहाँ पुग्ने हो है, घर जस्तो देखिन्छ होइन, त्यहाँ पुग्ने हो। यतातिर गुराँसहरू फुलिरहेछ, यतातिर पनि फुलिरहेछ। चट्ट लगाएर एकछिन रेस्ट गर्छु, हावा खान्छु, पानी खान्छु, अनि त्यसपछि फेरि जान्छु। यस्तो छ। म चाहिँ यहाँबाट आएको गाउँमा, यो गाउँ मेरो घर चाहिँ यता, यहाँबाट आएको, यहाँबाट यहाँबाट यो ठाउँबाट यस्तो गरी गाउँमा आएँ, गाउँबाट यस्तो गरी आएँ। 1-1.5 घन्टामा चाहिँ आएँ म। अझै पनि धेरै हिँड्न बाँकी छ। ल हिँड्दा हिँड्दै म चाहिँ अहिले हाम्रो गाउँको घिमसिम भन्ने ठाउँमा आएँ। चट्ट यहाँ चाहिँ पहिला धेरै गाईगोठहरू हुन्थ्यो यतातिर होइन, लगभग 8-9 गोठ गाईगोठहरू हुन्थ्यो। आजभोलि चाहिँ सब गाईगोठहरू चाहिँ हटिसक्यो। यस्तो मजाको ठुलो सम्म छ यहाँ चाहिँ, यस्तो ठाउँ छ। म जाने भनेको अझै त्यो माथिको सेतो बयारो माथि हो, एकदमै टाढा छ अझै पनि, पानी पर्ला पर्ला जस्तो गरिरहेछ। म चाहिँ छिटो जानुपर्ने हुन्छ सकभर। यस्तो मजाको सागहरू पाउँछ यहाँ चाहिँ, बजङ्गी साग भन्ने। अहिले चाहिँ सिजन गइसक्यो, फुलिरहेछ। यतातिर टन्नै छ। यस्तो मिठो हुन्छ यो साग चाहिँ, यस्तो मिठो हुन्छ। यहाँ फुल फुलिरहेछ यस्तो, चारैतिर हरियाली छ। म चाहिँ यो भिरको बाटो हुँदै जानुपर्छ अझै। सबसे टपमा छ हाम्रो गोठ चाहिँ अहिले। गाउँमा चाहिँ धेरै भेडी गोठहरू छ, लगभग 6-7 गोठहरू छ होला हाम्रो गाउँमा भेडी गोठहरू चाहिँ। पहिला यो खरङमा चाहिँ म पहिला आउँदाखेरिको भिडियो पनि हेर्नुभयो होला तपाईँहरूले। म यही ठाउँमा आउँदाखेरि चाहिँ भिडियो बनाएको थिएँ। यहाँ चाहिँ यस्तो ठाटीहरू पनि बनाएको छ यही घिमसिम भन्ने ठाउँमा। यस्तो मजाको ठाउँ छ। म चाहिँ यहाँ भिरको बाटोमा है, भिरको बाटो पनि आधामा आइसकेँ। यस्तो भिरको बाटो हिँड्नुपर्छ। भेडी गोठको लाइफ त्यति सजिलो छैन। My God, म यो भिर हुँदै आएकै। यस्तो बाटोमा 40-50 केजीको भारी बोकेर हिँड्नुपर्छ यार। यस्तो छ भिर माथि डिलबाट पनि अझै लाग्छ टाइम। त्यहाँ डिलसम्म भिरको बाटो त थोरै छ, तर अप्ठ्यारो छ एकदमै। यता बेलुकीको लागि तरकारी है मेरो साग जिरौँलो अर्ग्यानिक। My God, पानी पऱ्यो यार, ओडार खोज्नु पर्ला जस्तो छ। My God, my God, यस्तो बाटो हिँड्नुपर्छ यार जिन्दगी पनि यार। हाम्रो भेडाहरू छ उहाँ त्यतातिर लडेछ दाइहरूले, त्यतातिर देखिन्छ कराउँछ। पानीले थुन्छ क्या यार मलाई त। My God, म चाहिँ अब लगभग नआउन लागिसकेँ। ऊ त्यो माथिको डाँडो कटेपछि आउँछ। यहाँ लाली गुराँस देखिन्छ नि होइन, दामी फुल्थ्यो अस्तितिर त, अहिले झर्न लागिसक्यो। अझै पनि यो भेष काटेर ऊ त्यो माथि डाँडाबाट तेर्सै गएपछि आउँछ। यस्तो गुराँस फुलेछ है, लाली गुराँस चट्ट लगाएर यस्तो छ। म चाहिँ भोलि के यस्तो बवाल ठाउँमा गुराँसहरू फुलिरहेको छैन, माथितिर गएर भिडियो बनाउनेछु, तपाईँहरूलाई पनि देखाउनेछु है त। फाइनली म चाहिँ गोठमा आएँ, भन्दा पनि अझै थोरै बाँकी छ। यो यहाँ यहीँ नजिकै हो। कान्छीले थाहा पाएर भुक्दैछ। ओइ कान्छी आइज, आइज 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 आइज। आयो कान्छी आयो। यहाँ न दौडिँदैछ। आयो कान्छी आयो। उहाँको थाहा भएर उसको ठुलो ठुलोहरू आइसक्यो अगाडि। आइज है कान्छी। हामी बस्ने चाहिँ यहाँ। हाम्रो भेडाहरू चाहिँ चट्ट लगाएर यतातिर चर्दैछ। यस्तो ठाउँ चाहिँ मजाको ठाउँ छ। यतैतिर चढ्छ हाम्रो भेडाहरू। आइज आइज कान्छीहरू, कान्छीहरू भुक्दै आछ, म आएको थाहा पाएर रमाउँदै आछ। आइज आइज आइज। आऊ यहाँ चाहिँ आइज कान्छी आइज। औ आयो कान्छी आएछ त फर्स्टमा त झन्। आइज कान्छी, ओइ आयो कान्छी आयो। आइज आइज यहीँ आइज कान्छी, आइज आइज आइज। कान्छी आयो। ऊ सेतै नयाँ रहेछ ल। ऊ आयो अर्को, भुन्टिन आयो भुन्टिन आयो ल। सन्चै छौ तिमीहरू? सन्चै छौ? ए सन्चै छौ? खुट्टा ल्याऊ कान्छी, खुट्टा ल्याऊ, खुट्टा ल्याऊ, खुट्टा ल्याऊ, गुड गर। गुड। खुट्टा ल्याऊ, खुट्टा ल्याऊ, खुट्टा ल्याऊ, खुट्टा ल्याऊ, खुट्टा ल्याऊ, खुट्टा ल्याऊ, खुट्टा, खुट्टा ल्याऊ, खुट्टा ल्याऊ, खुट्टा ल्याऊ कान्छी, खुट्टा, खुट्टा ल्याऊ। गुड। सन्चै छस् कान्छी? यिनीहरू है हाम्रो साथीहरू, यिनीहरूले भेडा हेर्छ राति। भेडा हेर्थिस् राति? के हेरिनस्? हेर्थिस् तैँले त? भेडा हेर्थिस्? हाम्रो बडीगार्डहरू है रातिको। तैँले हेर्थिस् कि हेरिनस् कान्छी? ल अब चाहिँ म उतातिरको भ्यूहरू देखाउँछु है। बबाल गुराँस फुलिरहेको छ उतातिर। आइज कान्छी, जान्छस् मसित? कान्छीले त मलाई छोड्दै छोड्दैनन्, मेरो पछि पछि आउँछ। अब उतातिर नि बवाल फुलिरहेको छ है, म देखाउँछु। ऊ यहाँ डाँडामा गएर देखाउँछु, खतरा फुलिरहेको छ उतातिर। आइज कान्छी, आइज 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 कान्छी, कमन कमन कमन। उहु, जति दुःख भयो नि यता आएपछि यस्तो आनन्द रिल्याक्स फिल हुन्छ होइन। यहाँको इन्भाइरोमेन्ट, चिसो हावा होइन, त्यस्तै डाँडा काँडाहरू हरियाली, झन् त्यही माथि गुराँसहरू फुलेको। कान्छी र सेतै आएको छ है मसित। ओ my God, बवाल फुलेछ र यतातिर झन्। हेरौँ है यतातिर, आमामा हेर्नु त यतातिर फुलेको गुराँस, तर मेरो क्यामेरामा देख्दैन होला। बवाल फुलेछ यतातिर। भोलि वहीँ गएर देखाउँछु है, चट्ट लगाएर यतातिर देखाउँछु। यतातिर, यतातिर, यतातिर जताततै फुलिरहेछ होइन कान्छी? होइन होइन कान्छी? म चाहिँ गोठमा आइसकेँ। यो चाहिँ वनतिर घुम्न आउने मान्छेहरू, च्याउ खोज्न, टुसा खोज्न, ढोकाहरू टिप्न आउनु मान्छेहरू बस्ने ठाउँ हो। यो चाहिँ चट्ट यहाँ चाहिँ हामी बसेछौँ। ओइ कान्छी, यही हुन्छ हाम्रो वासस्थान। यस्तो यतातिर चढिरहेछ भेडाहरू। ल हाम्रो वासस्थानमा चाहिँ मिठो घाम आएको छ बिहान बिहान। ल हिजो चाहिँ हामीले हन्टिङ गरेछौँ, चट्ट लगाएर कति गरिएछ हेरौँ है। ल ओ नि त, ल है दुईवटा निस्किएछ त, तिनवटा निस्क्यो है।
तेरो ठुलो हुने।
कुन?
ए होइन भने?
होइन, अर्को छ जग्गु। काउन्ट हुँदैछ है। ल एकछिनपछि अब म देखाउँछु। ल है यति रहेछ हामीले छोपेको पा चाहिँ 18वटा रहेछ, 18वटा। ल सब च्याङ्गो च्याङ्गोहरू छ है, यस्तो बडी बिल्डरहरू। चट्ट लगाएर अब यसको सुप बनाउने, खाने, भेडा हेर्नु जाने। कराउँछ त अझै जखु चाहिँ माउ पनि। यिनीहरू चाहिँ डाङ्गो हो क्या यो, यिनीहरू चाहिँ माउ। ल यति रहेछ। ल my God, हाम्रो खाना आजको यस्तो पाएको मासु, खोले साग, ल के अरे बजाङ्गे साग। कति धेर हालेको साग त। पानी चाहिँ ठुल्ठुलो 6वटामा 3वटा चाहिँ तरकारी। सुरु सुप। म त बाहिर बसेर खानु पऱ्यो, भेडा हेर्दै खाने गर्नु पऱ्यो। दुईजना कस्तो मजाले बसेछ। चाहिँ हाम्रो भेडाहरू। म चाहिँ अब चट लगाएर भेडा हेर्दै खाँदै गर्नु पऱ्यो। वनतिर आउँदाखेरि चाहिँ वनमा चाहिँ सिजन अनुसार खानेकुराहरू खानु पाइन्छ कि तरकारीहरू। त्योसँग यस्तो चाहिँ चट्ट लगाएर पाएको मासु। भेडाहरू त है। यस्तो ढिँडो समात्ने साग खाने, त्यसपछि दामी। यो के हो थाहा छ? पाएको फुल, फुलको घर। यस्तो खाएन भने चाहिँ फेरि यिनीहरूलाई हेर्न सक्दैन क्या। कति किलोमिटर दौडाउँछ दिनमा, अनि डाइट चाहिँ अनिवार्य, त्यही भएर। यो चाहिँ बलङ्गे साग। त्यो ढेँडो। बस है, बस एकछिन, एकछिन बस है, ढेँडो खाएर जाम्ला उता। कुइटो लगाएर हा। ल चट्ट हामीले चाहिँ भेडा चढाउँदैछौँ यस्तो गुराँसहरू फुलेको ठाउँमा। भर्खर घाँस पलाउँदैछ, घाँसै पलाएको छैन यार।
सब झरिसकेको गुराँसहरू त। ओइ ओइ आइज कान्छी फुच्ची आइज, ओइ फुच्ची आइज, आइज फुच्ची आइज, आइज आइज त, आइज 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 आइज। यसरी जाँदैछ माथितिर। आइज आइज। बिचरा यसको आमा अस्ति मरेर यसलाई चाहिँ अरूको दुध खुवाइदिने हो नि। खाइस् अघि एउटा खाइस् के अरे, घाँस खान्छ। 20-25 दिन भएको त उसको आमा मरेर बिचरा यो मान्छे यसरी दुध खान्छस् कति माया लाग्छ। म चाहिँ तपाईँहरूलाई चाहिँ गुराँस फुलेको देखाउँछु भनिरहेको थिएँ। चट्ट लगाएर अहिले चाहिँ गुराँस फुलिरहेको ठाउँमा छु। यस्तो मजाले फुलिरहेछ, छलमल्ल दामी फुलेछ। पारीको वनमा त झन् बनैभरि फुलिरहेछ, तर अहिले सिजन गइसक्यो, सबै झरिरहेको रहेछ। हेर्नुहोस् है त गुराँस, यो बोट चाहिँ फुल्दैछ अझै पनि। यस्तो छ है। त्यस्तै गरेर यता यो हल्का झरिसकेछ। ऊ त्यो पारीको वनमा चाहिँ बनैभरि फुलिरहेछ, हेर्नु त जताततै फुलिरहेछ। यहाँ तलकोले खतरा फुलिरहेछ। यस्तै छ गुराँस चाहिँ अहिले जताततै फुलिरहेछ। अझै माथि टप टपमा जानु छ म, अझै टप टपमातिर चाहिँ झन् साह्रै फुलिरहेछ। म माथितिर अहिले जान्छु, एकछिनपछि झन् साह्रै राम्रो राम्रो देखाउँछु छु हजुरहरूलाई। हेर्नु मेरो ब्याकग्राउन्डमा चाहिँ बबाल गुराँस देख्न सक्नुहुन्छ साथीहरू। मैले तपाईँहरूलाई चाहिँ यस्तै बबाल देखाउँछु भनिरहेको थिएँ भिडियोमा अगाडि, तर यस्तो गाह्रो छ यो भिडियो बनाउनु पनि होइन, गाह्रो छ, एकदमै गाह्रो छ भिडियो बनाउन, ड्रोन छैन। ल है त साथीहरू, गुराँस हेर्नुहोस्, गुराँस रुखमा चढेर चाहिँ बबाल देखेछ है। यस्तो छ ल, दामी फुलेछ है, दामी। तलतिर पनि फुलिरहेछ। यो रुख चाहिँ बबाल फुलिरहेको रहेछ ल। म चढेको रुख चाहिँ अलि झरिसकेको रहेछ। यस्तो छ है ल, दामी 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 दामी। भेडाहरूलाई चाहिँ बिन्दास छ के, झिलिमिली गुराँस फुलेको ठाउँमा यस्तो घाँस खान पाउँदाखेरि चाहिँ रमाछ होला भेडाहरू पनि। यस्तै छ, यस्तो दामी रहेछ हेर त, बाफ्रे। अलि लेट भएछ योपालि लेकतिर आउन चाहिँ। गुराँस त जताततै फुलिरहेको रहेछ एकदमै बब्बाल, तर झरिसकेछ कि हल्का फुल्का अलिअलि रहेछ बोटतिर। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ फुलिरहेछ जताततै, हेर्नुहोस् हेर्नु यतातिर जताततै फुलिरहेछ। त्यस्तै गरेर यता पनि हेर्नु त जताततै फुलिरहेछ, जताततै फुलिरहेछ त्यता नि। त्यस्तै गरेर यता हाम्रो भेडाहरू चर्दैछ, पाखोमा भर्खर पलाएको घाँस खाँदैछ। ऊ माथितिर पनि फुलिरहेछ। यस्तो छ है दृश्य, बवाल बवाल। ल साथीहरू, यसरी नै मेरो दिनहरू सकिन्छ। चट्ट गुराँसहरू फुलेको हेर्ने, भेडाहरूलाई पनि हेर्ने। गरेर सकिन्छ दिनहरू। पानी जस्तो गरिरहेछ फेरि। ल साथीहरू, यसरी नै सकिन्छ है त मेरो दिनहरू। भिडियो हेर्नु होला कस्तो लाग्छ।